दोलखा बजारमा यतिखेर सशस्त्र प्रहरी एपिएफको टोलीले यो माने छोर्तेनको सरसफाइ कार्यक्रम चलिरहेको छ।
ए यहाँको इतिहास चाहिँ मैले अलिअलि मात्र सुनेको थिएँ, पुरै सुनेको छुइनँ। त्यो चाहिँ अलिकति मलाई पनि आएको हो।
मेन चाहिँ अब हाम्रो यो अलिकति बुढापाकालाई चाहिँ थाहा हुन्छ।
फेरि आज सरसफाइले गर्दा त्यो त व्यस्त हुनुपर्छ।
म पनि भर्खर आएको त।
आफ्नो ठाउँबाट परिचय दिनलाई आफै भन्नु सुरु गरौँ।
म रामचन्द्र बमजन, घर पाँच थर, पूर्व पाँच थर।
हामीले पहिला त पहिला ngaछामी हो कि ज्यादै त पाके। अनि पहिला चाहिँ हामीले पनि अब तापनि हामीले त पहिला यति थाहा थिएन। कारण अब हाम्रो पहिला अब गुरुहरू अब हाम्रो भेमीहरू हुनुहुन्थ्यो, सबै ठुल्ठुलो लामाहरू होइन, उहाँहरूले अहिले चाहिँ हामीले कसरी भयो भने हाम्रो यहाँ हाम्रो यो समितिको यो हाम्रो अब लुङ्गु भनौँ खामसुम यहाँहरू दावा कर्महरू छ, हामी यो सबै मिलेर चाहिँ अब यो उसमा के अरे 2072 सालमा चाहिँ गोम्बो एकदम भस्म भयो नि हो, त्यतिखेर चाहिँ हामीले अब के गरेर गर्ने त भनेर यो गोम्बो हामीले गर्दाखेरि विचार गरेर सबै कुरो गरेर हामीले अब त्यो माननीय अनन्त पोखरेललाई हामीले ल्याएर उहाँलाई भन्दाखेरि उहाँले पैसा दिन्छु भन्यो। भन्दाखेरि अब गोम्बो यस्तो हो भनेपछि त उहाँ त हामी चाहिँ उसमा तपाईँको सिंहदरबार गयो, तर गोम्बो कहिले बनेको हो, गोम्बोको डकुमेन्ट छ कि छैन भनेर हामीले सोधेँ नि। अन्त हामीले चाहिँ के थाहा नि होइन। अनि भन्दाखेरि पछि म उहाँ के अरे राम्पामाथि 500 जना हानि भएको ठाउँमा जाँदाखेरि हाम्रो डोङमा को पुडीघ्याङको लामाहरू, डोङमा पुडीघ्याङको लामाले आएर उनलाई बुद्धवीर भन्दछ नि, उहाँ अहिले उसमा तपाईँको पाण्डु बजारमा बस्नुहुन्छ। उहाँहरू आउँदाखेरि पनि अनि सबैले चरिघ्याङको लामा, चरिघ्याङको लामा, चरिघ्याङको लामा भन्नु थाल्यो। चरिघ्याङको लामा भन्दाखेरि त अनि तपाईँ त ल है मेमे चरिघ्याङलाई बोक्छौँ मेमे ओन्मा लाङमा याक्से जुत्ता लाला खाला है भने क्या। अनि जुत्ता चाहिँ खाइला भन्दा झन् छेउजाम मलाई यहाँ त झिल्लो बारे यहाँ चाहिँ चालुङ ला खम्बका भीमाका थेचा आसे भिचिकी गाँदा लु यहाँलाई चु धोलखाला चरिघ्याङ उसलाई तिम्रो यहाँलाई रामेसापलाई पुडीघ्याङ डोङमा आसाम फेरि काभ्रेला बाङछाली चाहिँ नाक्रे सिन्धुपाल्चोकलाई चाहिँ लिसेङ्गु यो चाहिँ यी यहाँलाई छवटाबाट यहाँलाई घोम्बो ढुक चाहिँ पूर्वलाई घोम्बो ढुक चाहिँ मी यहाँलाई ऐतिहासिक घोम्बो फेरि जम्मा नि लाभलाई लो राङ्से सँगै आइ त फ्रिस पिल्ल ल दास राङ्से बसी फेब भिसी होटे हामी निसे वाङचुको लासी खामे चाहिँ थेसे वज पिन्नु थियो। निसे 72 सालमा जम्मन गुरु होटे लामे कहिलेको डकुमेन्ट भिब दासु एकदम आएर है त धत्तिक लाग्छ भिसी फेरि थियो त फोन लामो नाचा जा थियो जसी भिसी होइन मैले त केही भनेको छैन, हट म चरिघ्याङको लामा पर्सङ लामा हो भिमी चाहिँ लु तपाईँ आउनुहोस् भीम दासु पाण्डे बजार निसी थेसे पिनमा गा वजरी यहाँलाई यो त घोन्बो चाहिँ 1658 सालरी धर्मराज राजासे यहाँलाई लाल पूर्जा पिन्नु क्या जन्म छाप फेरि वानमा जम्मन मारेमा त बाँसलाई कलर चाहिँ कि पिन्नु मान्छे जम्मन हो छेलामाका दासे वज घिक प्रमाण ताजी तामे चाहिँ फेरि गाला घुरुसे भिजी ना आइसक्यो खेम्बो घुरुसे भन्ने बेला मैले यस्तो यस्तो पाएँ गुरु, अब के गर्ने भने लु तपाईँलाई अझ एउटा प्रमाण दिन्छु भीम। के दिनुहुन्छ त गुरु, लु त दिनुहोस् त। सुरी खाँचे त घन्टमा पनि राख्ने सेम्बा तर निरम चाहिँ थाहा हरालाई नाछौ भेमी जुक्से राख्नान् बेसी थाहा होइन राख्नान् बिर्दा दाजु ल घन्टमा चाहिँ खाइमा स्याङ्बा स्याङ्बा तर खाइमा स्याङ्बा स्याङ्बा खाइरी स्याङ्बा भिजी अनि घन्टमा ठौरी भ्यौ घन्टमा मिल्दैन आरालाई भिजी।
फेरि निकाल्छ खासी नाना रकम लासी जाँदै गोन्बो असै त गोन्बो खाता त्यसो ऐतिहासिक गोन्बो चाहिँ पुरानो गोन्बो मिता चुरी चाहिँ गोन्बो ढुजेन हो। धन्यवाद खाँदै खाँदै गोन्बो चाहिन्छ। हजुर वच्चे फेरि चरी गोन्बो बिमा चाहिँ ओजाको त्यही गाई चाहिँ ताम्मी थरी थाइजे है। हुन नाच्छ जब रेम्बर पालारी रेम्बर सेकारे मेमेका फ्याक्सिन भ्राप्ताला जाने वजा पुडी याङलाई मिसाइनु बिबा जग्गा तिले वनवटाको जुत्ता राखेर बिबा कारण चाहिँ जमै त दोलखारी सेरुङ चिया भने लामा का खामा वजा लामा ढु फेमनाङमा भेटी जम्मा सेन कोइसे इजा अब भीमसेन जान्ला मुरी नाङ्ला भुला सुनकाले जम्मन दासे सेरुङ चिया त खालि चिया खामा अघि के अरे वदान चाहियो उहाँ जो रबस यो फेरि यस्तो होइन नि सुक्छ विषय तब टन्टल पनि दिने मुला घिक्सेक लाजी भन्छ झिन्जी फेरि रबस ठिक्क मी बेला मुना खस खस मी जम्मन खाने सेरुङमा छेउछिनमा भनेर हुनमा फेरि सेरुङ काटेर खाने जम्मन अझ अझ झाँगुरी चाहिँ ओहो यो चरी यो मेमेहरू त यो त आगो जस्तो रहेछ त अग्नि जस्तो फेरि अरू घिक्दा बिच यहाँ चरी मेमे त अझ के गर्ने त अरे तपाईँ चाहिँ के गर्ने भने मलाई त एउटा खाप्से दिनु यो खाप्से बिउ चाहिँ अझ बोरा ढुप्पो त नि खाप्से बिउ अझ हो जस्तो त्यो रोसन चाहिँ टाइसी हुन्थ्यो जौन माला छिटो हट ल यो यिनीहरू चाहिँ नराम्रो बिक र यो त आगो जस्तो मान्छेहरू यो लामा ल यही लामा दुईजनाले चाहिँ यहाँ बिर्ता दिन्छु भनेर खाइ जान्छ अब यो पहिला तर होइन हामी यो डाँडामा जाने चोखोमा विषय इज्जत भन्नुपर्छ। तर झन् यसो इतिहास चिया चाहिँ यहाँलाई राख्ने त गयो तपाईँ त सागर लामा पो थियो नि अझ लोकुरे थाहा नि यहाँलाई त दाउने त सागर लामा क्या हो छेजासे बिबो चाहिँ तिक्रो चरी बिबो चाहिँ तिरी बिबो छेप बिबा होचामा दुई ल गर्नु सक्दैन नि विशेष गुरु से भारती हो क्या दाजु भारती चाहिँ खाइदो नि बिस्तारै यति यी त नाम सरी यहाँलाई लामा चाहिँ मलाई हो त लामा चाहिँ सेम राख्छ चिबा छेला ढाबा चाहिँ त खाँची सेम राम्रो मारेर क्या है। अरे त्यसो माइमा तिक माइबा तिक माइबा बिमा गुरु से यो चाहिँ भारती हुर्प थियो भारती माइबा थियो ल ल भारती चुरी मलाई भिजे नि हो चुरी मलाई भिजी आज गुरु तपाङ्सी गुरु खान्छ दासे इट फेमनाङ्से चाहिँ घनमा चाहिँ खाइसक्नु it चाहिँ घनमा गङताजी के त ठाना गङताजी घडी गङ यी जान्छ राम्रो यहाँलाई रेडीमा सुबस होच्चा चाहिँ पुर्खाङ गर्नु घरसम्म खाइसम्म बिमा लामस बिमा चुरी चुरी बिमा लाम हेरी हेर घुरुला घुरुला तप सेलाम चाहिँ चरी राजे बसम 2 लाख 2 करोड 79 लाखला थेमेसे बजेट पिन्नु बा ग्रेसे असम नै भिजे दिसे पैसा जम्ने किन खाम्बा होइन नि चाहिँ घन्टो तोजी यो पुरो त तत्पिन्ची तर यी चाहिँ घन्टो चाहिँ तोजी भिजी अब त घन्टो समय चाहिँ जम्मा सस्पिन त ल भियो दारू न जिम धेरै सेक्सी पिन्छ क्या दाजु यो नगरी ठिकै आएरलाई है म अझ वन मलाई यहाँलाई उतै लाजको मलाई धासे जन्ने अब यो चाहिँ यहाँलाई एन भिमलाई ए भिमलाई छु त अब ए भिमपट्टि चाहिँ दाहिनेपट्टि चाहिँ खाता त जम्मा अझ काले भिकेले भोमला भोमला सङ्गे काले त क्या ठोवा अब यी देब्रे चाहिँ बिच सेवा त सेवा त अब फेरि त्यहाँ घामसे बिकेले म्लाप तरकारी चाहिँ मन्डु मन तर सामने फेरि तोजी त हो मे होस प्रकारले सोसाइ मलाई चुस लाम हेरी जान्दै गर्नु चाहिँ स्याङ्जी अनि यिन चाहिँ यी जग्गा लामा आस्ते आस्ते निकालेर जम्मा ठिकसिनम लामन मलाई जान्दैका बल्ल बल्ल अब जाँदै 5 लाख पर्थ्यो होला असो चाहिँ यी यहाँलाई मङ्गे जम्मा आउँछ थामरिका जम्मन मेहनत कता सुहाउने हो त यो मङ्गेलाई भित्र बसेको थियो आशय तर राख्ने झ्यापो मलाई र यहाँको तामाङलाई चाहिँ अब धन्य चाहिँ बिच यहाँको तामाङका जम्मा होस् लामेरी इतिहासै खन्डो चाहिँ यहाँ त नै यहाँको चाहिँ खन्डो ढु हो दोलखामा यहाँको तरिका रामे सबले चाहिँ पुरी याङछन् ढोङमा अब त्यसले ढोङमा गाई।
भगवान्
कुरा यहाँ त पर्यटकीय स्थल हाम्रो कुरा चाहिँ के छ भन्नु भनेदेखि यो तल ठ्याक्कै सातदोबाटो चोक देख्नुभयो होला हजुरले, सातदोबाटो चोकबाट मास्तिरै चैयाङ हो। अर्को कुरा।
के भन्ने हो, कसो भन्ने, सबै साथीहरू जुट्ने नजुट्ने भन्ने तनाव थियो। महासचिवलाई फोन गरेँ, ल कति जानुभयो के भयो भनेर उहाँले धेरै धेरै मैले तनाव दिएँ। मैले भनेको तनाव भनेको उहाँलाई दबाब दिएको थिएँ, कति जानुभयो के भयो म सोधाइ सोधै गरेँ। अनि यो भनेको चाहिँ हामी यो दोलखामा सफल बैठक सफल हुनु भनेको मेरो मात्र सफलता होइन, तपाईँहरूको सबैको सफलता हो कि। यो मैले प्रस्ताव राखेँ, उहाँहरूले मान्नुभयो होइन, त्यो किसिमको समन्वय सहकारी भयो, तपाईँहरू आइदिनु भयो, तपाईँहरू नआइदिनु भएको भए बैठक सफल हुन्न थियो, बैठक हुन्न थियो। त्यस कारणले यसको भागीदार चाहिँ म मात्र होइन, तपाईँहरू सबैजना भागीदार हुनुहुन्छ। त्यस कारण यो बैठकमा आइदिनु भएकोमा पहिलो कुरा धन्यवाद। र जति पनि हामीले विभाग बनाएको छौँ, विभागीय साथीहरूले मेरो चाहिँ बानी, मैले महासचिवसँग मेरो कहिलेकाहीँ डिस्कस पनि हुन्छ यस्तो विषयमा। अनि काम घोषणा मात्रै होइन, काम चाहिँ गर्नुपर्छ भन्ने लाइनमा हो म चाहिँ, होइन। बरु दुईवटा काम मात्र गरौँ तर काम चाहिँ गरिहालौँ अनि देखाइहालौँ भन्नेमा हुन्छ। त्यस कारणले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन विभागमा हुनुहुन्छ, यहाँहरूले कम्तीमा 3 महिना पछि भन्दिनँ, कम्तीमा 3 महिना 4 महिनामा चाहिँ यो यो गऱ्यौँ भनेर अपडेट दिनुभयो र हामीले चाहिँ केन्द्रले चाहिँ यो चाहिँ तपाईँले सहजीकरण गरिदिनु भनेर चाहिँ मलाई तपाईँले झलझक्याउनु भयो भने त्यस कारणले त्यसपछि चाहिँ यो विभागको मैले सार्थकता मैले महसुस गर्नेछु र मैले गर्व पनि गर्नेछु र मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग म सबै गर्न तयार छु। र अर्को चाहिँ यो आर्थिकको कुरा गर्दाखेरि गाडी हामीलाई माथिल्लो तामाङ दिएको छ र अर्को चाहिँ अहिलेको खाना हामीले भर्खर रमेश खतिवडा तामाङ के अरे पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, उहाँले अहिलेको खाना उहाँ पनि आउँछ भन्नुभयो तर उहाँ विशेष कारण आउनु भएन र अहिले भर्खरै 5000 पैसा पठाइदिनु भएको छ। सातदोबाटोमा एभ्रेसिया होटल भन्ने छ, जुन चाहिँ 2 स्टार होटल हो होइन, मैले उहाँले चाहिँ भोलि बिहानको हामीलाई खानाको उहाँले व्यवस्था गरिदिनुहुन्छ र बिल चाहिँ अब त्यो उहाँले मागेर उहाँले पैसा तिरेपछि म त्यसपछि म बिल ग्रुपमा सार्वजनिक गर्दाखेरि चाहिँ त्यो सकेसम्म त्यो त्यस्तो खालको त्यही मोडल चाहिँ जिल्ला र प्रदेशले पनि त्यो खालको मोडल अप्नाउनु भयो भने चाहिँ औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु।
अनि अघि हाम्रो उपाध्यक्ष।